कतिको आतुर हुनुहुन्छ?
सबैजनाले ताली बजाएर स्वागत
ओके, अहिले सुनेपछि हामी कुराकानी गरौँला। निकै भव्य स्वागत भइरहेको छ यहाँ, विशेष त नागरिक आदरणीय महिला केन्द्रले
बाटो खाली गरिदिनु होला है, अलिकति हामीले सबैजनाले जोरदार ताली बजाएर।
आगमनका लागि।
नारायण।
हे श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। हरि दर्शन देऊ हामीलाई ढिला नगर। हरि हरि दर्शन देऊ हामीलाई ढिला नगर।
जन्मिनुभयो कपिल भगवान दुःख चिन्ता गयो, आकाशबाट फुलमालाको वृष्टि पनि भयो। जन्मिनुभयो कपिल भगवान दुःख चिन्ता गयो, आकाशबाट फुलमालाको वृष्टि पनि भयो।
हे जन्मिनु भयो कपिल देव दुःख गयो, आकाशबाट फुलमालाको वृष्टि पनि भयो। जन्मिनु भयो कपिल भगवान दुःख पनि गयो, आकाशबाट फुलमालाको वृष्टि पनि भयो।
नारायण
हे जन्मिनु भयो कपिल देव दुःख पनि गयो, आकाशबाट फुलमालाको वृष्टि पनि भयो। हरि आकाशबाट फुलमालाको वृष्टि पनि भयो। हरि हरि आकाशबाट फुलमालाको वृष्टि पनि भयो।
नारायण।
हरि हरि।
यसरी कर्दम प्रजापति र देवहूतिको पुत्रको रूपमा स्वयं भगवानले कपिलदेव अवतारको रूपमा धरती पदार्पण गर्नुभयो। अनि त्यसपछि कपिलदेव भगवानको दर्शन गर्न आउनु भएको जन्मेको खुसियालीमा ब्रह्माजी सहित देवताहरू सबै आउनु भएको थियो। त्यसै अवसर पारेर यता कर्दमका नौवटी छोरीहरू ब्रह्माजीका 10वटा पुत्रमध्ये कान्छो नारद बाहेक अरू 9वटा पुत्रहरूसँग विवाह भयो। मरिचीसँग कलाको विवाह भयो, अति र अनुसुईयाको विवाह भयो, अङ्गिराले श्रद्धालाई विवाह गर्नुभयो, पुलस्त्यले हविर्भो। त्यसै गरी पुलसँग गति, क्रतुसँग क्रिया, भृगुसँग ख्याति र वशिष्ठले अरुन्धतीलाई विवाह गर्नुभयो। छोरीहरूको विवाह पनि सम्पन्न भयो, छोरा पनि जन्मे। अब कर्दम प्रजापति पनि सारा गृहस्थीलाई छोडेर भगवानमा लीन भएर देहलाई त्याग गर्नको लागि जानुभयो। उता छोरीहरूको विवाह भइहाल्यो। श्रीमान बन्ती र भन्नुभएको कुरा याद आयो। अनि याद आइसकेपछि देवहूतिले बिहानै उठेर स्नानका कर्महरू सकेर, प्रातःकालका धेरै कर्महरू सकेर एउटा स्थानमा गोबरले लिपपोत गरेर आसन निर्माण गरेर छोरालाई त्यो आसनमाथि राखेर बिन्ती गर्न लागिन्, किनभने भगवान जन्मिनु भएको हो नि त। अब उनलाई कपिल देव मेरो छोरो होइन, स्वयं भगवान हुनुहुन्छ भन्ने कुराको ज्ञात भइसकेपछि अनि भन्न लागिन्, निर्विण्ण नितरां भुमन् सदिन्द्रिय तर्षणात् येन सम्भाप मानेन प्रपन्नान्धं तमः प्रभो।
देखाउनु त ल, देखाउनु देखाउनु त।
हे भुवन, हे प्रभु, दुष्ट इन्द्रियहरूको लालचबाट,
म मिडिया कोअर्डिनेटरलाई बोलाउँछु है त।
विषयहरूको।